अहिले चाहिँ के चिज आयो, त्यस्तो चेन्जेसहरू आएको छ अथवा कस्ता खालका मान्छेहरू चाहिँ मल्टिपल इन्ट्रिज र अलि लामो भिजाको लागि एलिजिबल हुन्छन्?
अहिले आएको चेन्ज तपाईँले भने जस्तै त्यही नै हो। योभन्दा अगाडि चाहिँ जोसुकैलाई पनि भिजा दियो भने मल्टिपल एन्ट्री नै हुन्थ्यो। त्यो चाहिँ अब 10 वर्ष कि पासपोर्टको एक्सपायरी डेटसँग मिलेको हुन्थ्यो, अथवा कहिलेकाहीँ मैले के पनि देखेको छु भने 2 वर्ष 3 वर्ष पनि दिएको देखेको छु। एकदम रियर केस थियो। नर्मली 10 वर्षकै पाउँथ्यो यदि भर्खरै पासपोर्ट लिएको छैन भने, छ भने र पासपोर्ट 8 वर्ष 9 वर्ष बाँकी छ भने त्यो डेटसम्मको पाउँथ्यो। यो नयाँ चेन्जले के ल्यायो भने अब इमिग्रेसन अफिसरले कसरी फाइल हेर्ने भयो भने तपाईँ किन आउने, कति दिन आउने, के को लागि आउने, यहाँ तपाईँको कतिको कनेक्सन छ, तपाईँको फ्यामिलीहरू छ कि छैन, होइन, तपाईँको बिजनेसमा पटक पटक आइराख्नुपर्छ कि पर्दैन, यो सबै हेरेर तपाईँलाई मल्टिपल दिने कि सिङ्गल एन्ट्री दिने उसले डिसिजन गर्ने भयो।
छ भने
यो हुँदाखेरि अब नर्मल्ली कोही कोही आउँछ नि मान्छेहरू के अरे ट्रेड सोमा भाग लिन, होइन, सेमिनारमा भाग लिन, एउटा कारण मात्रै देखेर आयो भने त ओके तिमी भाग लिन आउने, 5 दिन भाग लियो जाऊ भनेर उसले सिङ्गल एन्ट्री दिनु सक्छ।
तिमीलाई एक महिनाको भिजा भए पुग्छ।
अनलेस तपाईँले यस्तो खालको प्रोग्राम अरू पनि हुन्छ, म फेरि पनि आउनुपर्ने हुनसक्ला। अघि भने जस्तै तपाईँ अब एक्सपर्टको खाँचो भयो तपाईँलाई, होइन, अरू पनि आउने, अरू वर्ष पनि आउने प्लान छ भने त्यो पहिला नै गरेर भन्यो भने मेबी ओके नेक्स्ट इयर पनि आउने भए ठिकै छ भनेर मल्टिपल पनि हुनसक्ला। अब यो निर्धारण गर्ने त्यत्तिकै तपाईँको कारण के हो आउनेले मात्रै हुँदैन फेरि, होइन, उसले के हेर्छ, तपाईँको फाइनेन्स कस्तो छ, होइन, त्यो पनि हेर्छ, यहाँ आउँदाखेरि खर्च गर्न क्षमता छ कि छैन तपाईँकोमा।
ओके।
त्यही भएर उनीहरूले 6 महिनाको स्टेटमेन्ट माग्छ। 6 महिनाको स्टेटमेन्टमा नर्मल्ली मान्छेले के गर्नु थालेको छ भने पैसा जम्मा गरिदिने, तर कहाँबाट आयो सोर्स खुलाएको छैन। त्यो भएपछि त तपाईँ र म लाटै मान्छेले पनि पत्याउँदैन भने इमिग्रेसन अफिसर त ट्रेनिङ दिएरै राखेको हो नि, यो तरिकाले हेर है भनेर पत्याउँदैन उनीहरूले। तर अब यसको मतलब हामीले लमसम राख्नै नपाउने हो त त्यो पनि होइन, राख्नुभयो भने प्रुफ गर्नुहोस् कहाँबाट आयो त्यो पैसा।
जग्गा बेचेको हुनसक्छ, प्रपर्टी एसेट्सहरूको केही पैसाहरू बरो रिटर्न हुनसक्छ,
एक्ज्याक्टली, होइन, बरोलाई त यिनीहरूले नमान्ला, तर अब मेबी तपाईँले भने जस्तै प्रपर्टी बेचेर आएको हुनसक्छ, अंश भण्डाबाट पैतृक सम्पत्ति आएको हुनसक्छ, अथवा तपाईँको कम्पनीले बोनस दिएको हुनसक्छ, तपाईँले स्टकमा हालेको थियो होला त्यो पैसा आएको हुनसक्छ, तपाईँले यहाँबाट आएको भन्यो भने भयो, होइन।
फिक्स्ड डिपोजिट। ए ओके।
अनि तिनीहरूले अर्को हेर्ने भनेको तपाईँ कतिको इस्टाब्लिस छ त्यहाँ, त्यो भनेको तपाईँको काम के गरिराख्नु भएको छ, बिजनेस गर्नुभएको छ कि काम गर्नुभएको छ कि कति पैसा कमाउनुहुन्छ, यो सबै त्यही भएर त ब्याङ्क स्टेटमेन्ट दिए भनेको नि त्यही हेर्नुलाई, होइन, त्यो हेर्छ उनीहरूले। अनि त्यसपछि त्यसमा अब तपाईँको इनफ छ भने कनेक्सनहरू, तपाईँको फ्यामिलीहरू छ कि छैन, तपाईँको बिजनेसहरू सबै कुरा छ, यो फर्किन्छ, पैसा पनि छ, यस्तो उसलाई ढुक्क भयो भने अझै पनि मल्टिपल एन्ट्री पाउँछ।
यसमा ट्राभलिङ हिस्ट्रीको पनि कुरा आउँछ कि आउँदैन होला?
आउँछ त्यो छ भने जस्तै तपाईँले युएस आउनु भएको छ, त्यहीँ आएर पहिलोचोटि अप्लाई गर्दा चाहिँ अझै पनि उनीहरूले पत्याउँदैन। तपाईँ एकचोटि युएसबाट फर्किनु भएको छ भने त्यो रेकर्ड चाहिँ एकदमै राम्रो भयो, त्यो चाहिँ एकदमै प्लस पोइन्ट भयो।
ए ओके।
नेक्स्ट टाइम गर्दाखेरि अघि मैले भनेको सबै कुरा जुटेर मिलेको छ भने भिजा पाउने चान्सेस बढी भयो।
मल्टिपल इन्ट्रिज पनि पाउन सक्छ उसले।
हजुर, अब त्यो चाहिँ तपाईँ किन आउने या त्यसमा भर पर्छ। एकचोटि ट्रेड सोमा मात्रै आउँछु भन्यो भने सायद सिङ्गल एन्ट्री दिनु सक्छ, तर तपाईँले अब मेबी अर्को साल पनि यस्तो हुन्छ आउँछु, अथवा तपाईँको छोराछोरी यहाँ पढिरहेछ भने भेट्न आइराख्नुपर्छ भन्नुभयो भने मेबी मल्टिपल एन्ट्री पाउन सक्नुहुन्छ।